नमस्कार, यहाँलाई स्वागत छ म आरपी सिर्जन वे टु सक्सेसको अर्को एउटा भिडियोमा यहाँलाई स्वागत गर्दछु। आजको यो भिडियोमा म कुराकानी गर्दैछु एउटा फरकको विषयमा। कतिपय साथीहरू, कतिपय मान्छेहरू अलिकति कन्फ्युजन हुने गरेको भेटेको छु। त्यो कारणले गर्दाखेरि हाम्रा ती साथीहरूलाई कन्फ्युजन नहोस् भन्ने हिसाबले एउटा हुन्छ नेटवर्क मार्केटिङ, अर्को हुन्छ अनलाइन मार्केटिङ हो। र यो दुईटामा के चाहिँ फरक छ होला? धेरै जसो मान्छेले यो दुईटालाई एउटै सोच्छन्। मैले पनि धेरै वर्ष पहिला यही सोच्थेँ। यो एक्ज्याक्टली डिफ्रेन्ट थिङ्स हो। अनलाइन मार्केटिङ भन्दा पहिला नेटवर्क मार्केटिङको कुरा गरौँ। नेटवर्क मार्केटिङ तपाईँहरूले कहिलेकाहीँ तपाईँहरू कोही साथ भर्खर हुनुहुन्छ अथवा कहिले सुन्नु भएको छैन, खोइ यसो मेम्बर बन्नु पऱ्यो, मेम्बर बनायो भने यति पैसा पाइन्छ अरे भन्ने सुन्नु भएको छ कहिले? त्यो भनेको एक हिसाबले नेटवर्क मार्केटिङ हो। त्यसलाई एमएलएम अथवा डाइरेक्ट सेलिङ पनि भनिन्छ। भनेदेखि तपाईँको अनलाइन मार्केटिङ भनेको के हो भने, अनलाइन मार्केटिङ भनेको अनलाइनको थ्रुबाट तपाईँले केही पनि सामान मार्केट गर्नुहुन्छ अथवा मान्छेहरूलाई अवेर गराउनुहुन्छ, त्यसलाई अनलाइन मार्केटिङ भनिन्छ। अनलाइन मार्केटिङलाई अर्को अर्थमा भन्दाखेरि तपाईँले डिजिटल मार्केटिङ पनि भन्न सक्नुहुन्छ। अब यदि कसैले तपाईँलाई नेटवर्क मार्केटिङ भन्यो भने तपाईँले के बुझ्नुहोस् भन्दाखेरि एउटा कुनै कम्पनी हुन्छ, यो कम्पनीले डाइरेक्ट कन्ज्युमरसम्म सामान उपलब्ध गराउँछ। त्यो बिचमा डिस्ट्रिब्युटर हुँदैन, सप्लायर हुँदैन, डिस्ट्रिब्युटर हुँदैन, होलसेलर हुँदैन, रिटेलर हुँदैन, अथवा रिटेलर नै कन्ज्युमर हुनसक्छ। डाइरेक्ट होलसेलरबाट, प्रोड्युसरबाट डाइरेक्ट कन्ज्युमरसम्म सामान जान्छ। यो बिचमा कुनै माध्यम हुँदैन। यिनै बिचमा अर्गनाइजेसनल माध्यम हुँदैन भन्नाले कुनै कम्पनी माध्यम हुने भएन, तर पर्टिकुलरली एउटा मान्छे चाहिँ त्यसमा माध्यम बन्न सक्छ। त्यसैलाई तपाईँले एज एमएलएम अथवा डाइरेक्ट सेलिङको रूपमा लिने गर्छौँ र त्यो नै एउटा डाइरेक्ट सेलिङ हो। अब मेन कम्पनी जुन छ त्यो कम्पनीले त्यो कम्पनीकै थ्रुबाट सामान लिएर आफूले युज गर्छ र आफूले मात्रै युज गर्दैन, त्यसले अरूलाई पनि भन्छ। जस्तै मैले युज गरेँ, ए भन्ने मान्छेले मैले बी भन्ने मान्छेलाई भने, अब बी भन्ने मान्छेलाई मैले रिकमेन्ड त गरेँ, यसले पनि सामान किन्यो, तर यसले सामान किने बापत नर्मल्ली तपाईँले कुनै ठाउँमा कपाल काट्नुभयो, कपाल काटिसकेपछि ओहो भाइ त्यहाँ त बडो राम्रोसँग कपाल काट्छ, जा त कपाल काट भनेर भन्नुभयो त्यसलाई। अब तपाईँ गएर अर्को साथी गएर कपाल काट्यो भने तपाईँले केही पाउनुहुन्छ? पाउनुहुन्न। तर नेटवर्क मार्केटिङ अथवा डाइरेक्ट सेलिङमा के हुन्छ भन्दाखेरि तपाईँले भन्नुहुन्छ, त्यो अर्को मान्छे गएर त्यहाँनिर कपाल काट्छ, अब के हुन्छ, तपाईँले पनि त्यसको केही प्रतिशत पाउनुहुन्छ। अब यसले अर्कोलाई भन्छ, त्यसको पनि केही प्रतिशत पाउनुहुन्छ, यसले अर्कोलाई भन्छ, त्यसको पनि केही प्रतिशत पाउनुहुन्छ। यो भयो मैले सामान्य कपाल काट्ने कुरा गरेँ। यहाँनिर प्रडक्ट, जुन प्रडक्टको कन्ज्युमरले लियो, अब यो हिसाबले उनीहरूले पैसा आफै एडजस्ट गरेका हुन्छन्। र नर्मल्ली जुन बिचमा हुने धेरै खर्चहरू छन्, जस्तै अनलाइनमा मार्केटिङ गर्दा, अफलाइनमा मार्केटिङ गर्दा, होर्डिङ बोर्ड बनाउँदा हुने जुन खर्चहरू छन्, ती खर्च सबै खर्च बचेका खर्चहरू त्यही कमिसनको रूपमा यता इन्सेन्टिभको रूपमा कम्पनीहरूले इन्डिभिजुअललाई उपलब्ध गराउँछन्। एउटा चिज भयो हैन। यो भयो तपाईँको नेटवर्क मार्केटिङ। यसको बारेमा मेरो अरू भिडियोहरू पनि छन्, यहाँहरूले हेर्न सक्नुहुन्छ। Next online marketing. अब यो एउटा पैसा कमाउने माध्यम हो। नेटवर्क मार्केटिङबाट पनि यहाँले पैसा कमाउन सक्नुहुन्छ। यहाँ पनि मेहनत गर्नै पर्छ, केही समय घोटिनै पर्छ, गाह्रो हुन्छ, सबै चिजमा गाह्रो हुन्छ। पैसा यत्तिकै सजिलै फल्ने चिज, सजिलै आउने चिज होइन। पैसा कमाउनलाई मेहनत गर्नुपर्छ। रातारात धनी हुने हो भने एउटा आइडिया छ र I think त्यो बेटर आइडिया पक्कै पनि होइन। अर्को आइडिया छ कसैलाई ठग्ने, त्यो पनि बेटर आइडिया होइन। मेहनत त गर्नै पर्छ, तर कतिको मेहनत गर्ने, कहाँ मेहनत गर्ने, कति मेहनत गरेर कति पैसा कमाउने भन्ने चाहिँ नेक्स्ट पार्ट हो। त्यसैले एउटा मेहनत गर्ने ठाउँ यो पनि हुन्छ तपाईँहरूलाई। र अर्को, यदि तपाईँहरू अनलाइन फ्रेन्डली हुनुहुन्छ भने तपाईँले डिजिटल मार्केटिङ अथवा अनलाइन मार्केटिङको थ्रुबाट पनि यहाँहरूले पैसा कमाउन सक्नुहुन्छ। अब कसरी भन्दाखेरि यहाँनिर तपाईँले व्यक्तिगत रूपमा नेटवर्क मार्केटिङ गरेर मान्छेहरू बनाउनुहुन्छ, आफूले युज गर्नुहुन्छ, अरूलाई युज गर्न रिकमेन्ड गर्नुहुन्छ, त्यो हिसाबले प्रडक्ट बनाउनु गर्नुहुन्छ होइन। यसमा चाहिँ एउटा के हुन्छ भने अरू यसमा पर्सनल ग्रुमिङका चिजहरू हुन्छन्, तपाईँको पर्सनल डेभलपमेन्टका कुराहरू हुन्छन्, तपाईँको communication skill, presentation skill, public speaking, त्यो सबै बढ्छ। यसमा चाहिँ एउटा फाइदा भनेको नेटवर्क मार्केटिङमा नेटवर्किङ भन्छ नि त एउटा। र मान्छेमा अहिलेको टाइममा बिल गेट्सले पनि भनेका छन्, नेटवर्क नै नेटवर्थ हो, भनेको तपाईँको कति ठुलो नेटवर्क छ त्यो नै तपाईँ हाम्रो सम्पत्ति हो। अब यहाँनिर अनलाइन मार्केटिङ के हो भन्दाखेरि तपाईँले प्रडक्सन गर्ने ठाउँहरूबाट सेलर गर्ने ठाउँहरूमा जसले युज गर्छ, सेलर भन्दा पनि जसले युज गर्छ, युजरसम्म तपाईँले प्रडक्ट पुर्याउनको लागि अनलाइनको थ्रुबाट हेल्प गर्नुहुन्छ भने त्यसलाई भन्छ अनलाइन मार्केटिङ। यहाँनिर पनि तपाईँ मेडिएटरै हो, त्यहाँ चाहिँ तपाईँ कन्ज्युमर हो। अब यहाँको मेडिएटर जुन हो यसमा चाहिँ यहाँ पनि कतिपय अवस्थाहरूमा जस्तै एउटा मानव कुनै पनि कम्पनीले जुत्ता उत्पादन गर्छ, तपाईँले जुत्ता कम्पनीबाट डाइरेक्ट लिनुहुन्छ अथवा कुनै होलसेलरबाट सामान लिनुहुन्छ, त्यसलाई आफ्नो फेसबुक पेज, तपाईँको इन्स्टाग्राम, तपाईँको अब कुन कुन साइटहरू हुनसक्छ, युट्युबमै भिडियो बनाएर पनि हुनसक्छ, तपाईँले त्यो प्रडक्टको मार्केटिङ गर्नुहुन्छ। त्यो प्रडक्ट किन, यो प्रडक्ट किन्यो भने यो फाइदा छ भनेर त्यसको फिचर्सको बारेमा मान्छेहरूलाई भन्नुहुन्छ र मान्छेहरूले त्यो प्रडक्ट किन्छ भनेदेखि तपाईँले अनलाइन मार्केटिङको थ्रुबाट सामान बिजनेस गर्नुभयो अथवा बेच्नुभयो। फेसबुक, इन्स्टाग्राम, वेबसाइट हुनसक्छ तपाईँको कुनै वेबसाइट, युट्युब, अब ट्विटर, टिकटकै पनि भयो, अहिले धेरै छन्। यसमा अर्को एउटा हुन्छ अफिलिएटेड मार्केटिङ। अफिलिएटेड मार्केटिङ पनि नेटवर्क मार्केटिङसँग पनि जोडिएको हुन्छ र अनलाइन मार्केटिङसँग पनि जोडिएको हुन्छ। अब network marketing versus online marketing के हो भनेर भन्दाखेरि यो दुइटै एउटा सेल गर्ने नै हो। मार्केटिङ भनेको तपाईँ हाम्रो सामानको बारेमा प्रचार प्रसार गर्ने हो सिधा भन्दा, तर हामीले मार्केटिङ गर्नुको अर्थ भनेको अल्टिमेटली सेल्स गर्नु हो। त्यसैले नेटवर्क मार्केटिङमा हामीले मान्छेलाई डाइरेक्ट टु डाइरेक्ट एउटा कम्पनीले अर्को कन्ज्युमरलाई डाइरेक्ट सामान सेल गर्छ र हामी त्यसमा चाहिँ एउटा नेटवर्क बनाउँछौँ, एउटा मान्छेहरूको ग्रुप बिल्डअप गर्छौँ, तिनीहरूलाई प्रमोट गर्छौँ, तिनीहरूबाटै एउटा बिजनेस जेनेरेट गरिन्छ भने अनलाइन मार्केटिङमा हामीले आज सामान बेच्छौँ, कस्टमरले सामान लिन्छ, त्यो सामान त्योसँगको रिलेसन खत्तमै भयो त भन्न मिल्दैन, तर नेटवर्क मार्केटिङ जस्तो एकदम कनेक्टेड भएर रहँदैन। यसरी यसलाई बुझौँ। I think network marketing र अनलाइन मार्केटिङ भनेको के हो यसको बारेमा हल्का मैले जानकारी दिन सकेँ होला। कसरी काम गर्ने, के गरेर गर्न सकिन्छ, यहाँनिर हामीले आफ्नो टाइम इन्भेस्ट कसरी गर्न सकिन्छ, थोरै पैसा इन्भेस्ट कसरी गर्न सकिन्छ, त्योबाट रिटर्न कसरी लिएर आउने भन्ने विषयमा आउँदा भिडियोहरूमा पक्कै पनि म आफूलाई जानकारी भए जति राख्नेछु, जानकारी भएभन्दा बाहेकका अरू एपिसोडहरूलाई लिएर आएर पनि यहाँसँग कुराकानी गराउनेछु। आजको लागि हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। आरपी सिर्जन आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। भिडियो कस्तो लाग्छ आफूलाई मनमा लागेको कुराहरू सेयर गर्न नबिर्सनु होला भन्दै आरपी सिर्जन अहिलेको भिडियोबाट आगे चाहन्छ। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ, सुखी रहनुहोस्, खुसी रहनुहोस्। हस्त, नमस्ते।